अब मैले हालसम्म मेरो 97औं पटक मैले ब्लड दिइसकेको छु र मैले प्रारम्भमा चाहिँ मैले 2047 सालबाट मैले शुभारम्भ गरेको मेरो ब्लड डोनेसनको यात्रा। म त्यति बेला 19 वर्षको एउटा विद्यार्थी जीवन नेपाल विद्यार्थी सङ्घले आयोजना गरेको हाम्रो महामानव विश्वेश्वर प्रसाद कोइरालाको जन्म जयन्तीको अवसरमा नेपाल कमर्स क्याम्पस मिनमोहनमा चाहिँ आयोजना गरेको थियो र त्यहाँबाट मैले चाहिँ नि मेरो रक्तदानको यात्रालाई सुरु गरेको। हालसम्म मैले 97 टाइम्स चाहिँ नि रक्तदान चाहिँ नि दिने मौका चाहिँ नि प्राप्त गरेको छु। यो पनि अलिकति अनौठै छ मेरो लागि होइन। मलाई चाहिँ के छ भने मेरो अङ्कलहरू, विशेष गरी मेरो अङ्कलहरू मैले ब्लड दिएर आएको भनेर जहिले पनि भन्नुहुन्थ्यो। हामी सानै थियौँ त्यति बेला र त्यो सानो अवस्थामा मलाई पनि त्यो उमेर भएपछि ब्लड दिनुपर्छ भन्ने चेतना चाहिँ थियो। म चाहिँ नि तत्कालीन अवस्थामा म 89-90 देखि नै रेविकाईसँग सम्बन्धित भएको कारणले गर्दाखेरि रेविकाले पनि बेला बेलामा चाहिँ रक्तदानको आयोजना गर्थ्यो र त्यो रक्तदानको आयोजना गर्दै गर्दा मलाई चाहिँ के लाग्थ्यो भने रक्तदान गरेपछि मान्छे चाहिँ विक हुन्छ, कमजोर हुन्छ भन्ने चाहिँ नि मेरो दिमागमा चाहिँ त्यो परिरहेको थियो। र मैले जब रेविकाले चाहिँ धोबीधारामा ब्लड डोनेसनको आयोजना गर्यो र त्यो ब्लड डोनेसन आयोजना गरेर मैले चाहिँ त्यहाँ गएर चाहिँ ब्लड चाहिँ म दिन्छु, तर मलाई चाहिँ घरसम्म पुऱ्याउने चाहिँ के साधनको व्यवस्था हुन्छ भनेर मैले सोधेको थिएँ कि। त्यो सोध्नुको अर्थ के भने ब्लड दिएपछि मान्छे कमजोर हुन्छ र त्यो कमजोरको भएको कारणले गर्दा हामीलाई घरसम्म चाहिँ नि यातायातको व्यवस्था छ कि छैन भनेर मैले त्यसै त्यो ढङ्गले चाहिँ मैले सोचेको थिएँ। तर पछिल्लो समय जति बेला मैले अनि उहाँ हाँस्नुभयो क्या, त्यो मेरो जति बेला मैले जसलाई सोधेँ उहाँ चाहिँ हाँस्नुभयो र चाहिँ पछि मैले ब्लड दिने क्रममा म उत्साहित भएरै दिएको हो ब्लड चाहिँ नि। अनि ब्लड दिँदाखेरि चाहिँ नि जति बेला हाम्रो चाहिँ नि शरीरमा जुन जहाँ हामी निडलले चाहिँ नि पिनले त्यो पिन हालिन्छ, निडल हालिन्छ, त्यो निडलको दर्दभन्दा बढी केही पनि छैन त्यसमा होइन। त्यस कारणले गर्दाखेरि ब्लड दिनु भनेको एउटा सामान्य प्रक्रिया हो है। हामीले के छ भने धेरै मान्छेहरू चाहिँ नि ब्लड दिएपछि कमजोर हुन्छ चाहिँ नि त्यस कारणले गर्दा ब्लड दिनुहुन्न भन्ने खालको चाहिँ नि एउटा चाहिँ नि ऊ छ, के भन्छ एक किसिमको चाहिँ सोच छ, तर त्यो चाहिँ नितान्त होइन। सामान्यभन्दा सामान्य प्रक्रियामा चाहिँ ब्लड हामी दिन सक्छौँ र ब्लड दिएको हामीलाई थाहा पनि हुँदैन र चाहिँ नि आखिर त्यो चाहिँ के चाहिँ 3-3 महिना हाम्रो सेलहरू मरेर जाने चाहिँ नि हो। त्यस कारणले गर्दा उमेर भएको 18 वर्ष जो उमेर समूह पुगेको जन्मदिन सँगसँगै हामीले चाहिँ ब्लड चाहिँ नि डोनेसन गर्नु नै उपयुक्त हुन्छ। त्यस कारणले गर्दा मैले मेरो चाहिँ नि भन्नुपर्दाखेरि चाहिँ नि एक किसिमको रेभोल्युसनै भनौँ न, यो रक्तदानको क्षेत्रमा एउटा रेभोल्युसनै ल्याएको जस्तो मैले चाहिँ महसुस गरेको छु। जति बेला बालकोट, जति बेला अहिले होइन कि 47 सालमा त्यो बालकोट चाहिँ एउटा गाउँ जस्तो थियो होइन, गाउँ जस्तो थियो र चाहिँ त्यति बेला मैले ब्लड दिँदै गर्दा आयोजना गर्दा बल्ल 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 चाहिँ गाउँभरि चाहिँ नि प्रचार गर्दाखेरि 18 पिन्ट ब्लड चाहिँ नि लिन सफल भएको थियो। तर आजको दिनमा हाम्रो चाहिँ टोलमा हरेक दिन जस्तो, हरेक चाहिँ हप्ता जस्तो चाहिँ ब्लड डोनेसन हुन्छ र हरेक चाहिँ नि शिविरमा चाहिँ अहिले 30जना, 40जना, 50जना, 100जना चाहिँ सङ्ख्या पुग्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ व्यापक रूपमा यो रक्तदानको क्षेत्रमा पनि एउटा जनचेतना चाहिँ बढेको छ। र अर्को कुरो चाहिँ के छ भने हामीले न्यू मान्छेहरूलाई, नयाँ मान्छेहरूलाई चाहिँ आकर्षित गर्न अझै नसकेको जस्तो, जस्तै मैले 97 पटक दिएँ भनेपछि मान्छेले एकचोटि दिएपछि उसले पटक पटक दिन्छ, तर सुरुवाती अवस्थामा चाहिँ मान्छेलाई त्यो रक्तदानसम्म शिविरसम्म ल्याउन चाहिँ नि अझै पनि गाह्रो छ होइन, गाह्रो छ। त्यस कारणले गर्दा के छ भने म के भन्छु, के आग्रह गर्छु, के अपिल गर्न चाहन्छु भने आफ्नो जन्मदिनको 18औँ वर्षको चाहिँ नि सँगसँगै हामीले चाहिँ रक्तदान चाहिँ नि शुभारम्भ गर्नुपर्छ भन्ने चाहिँ अपिल गर्न चाहन्छु। र मैले मेरो परिवार, मेरो चाहिँ मेरो आफ्नै पनि बच्चा 18 वर्ष पुरा भयो र 18 वर्षको जन्मदिनमा मैले आफ्नै बाबु छोरालाई चाहिँ मैले रक्तदान स्थलसम्म लगेर चाहिँ रक्तदान दिएर अहिले चाहिँ नि उसले चाहिँ नि उसको पनि दिनबाट चाहिँ रक्तदान भइसकेको छ। अब शारीरिक रूपमा अब कस्तो छ भने ब्लड दिइसकेपछि मान्छे अब कमजोर पनि हुँदैन र शरीरलाई चाहिँ त्यसले स्वस्थ राख्छ है। म अब अहिले उमेरले भन्नुपर्दाखेरि हेर्दा युवा देखिन्छु, तर पनि उमेरले म 54-55 वर्षको भइसकेको छु होइन। तर पनि म हरेक चाहिँ नि हरेक 3-3 महिनामा मैले चाहिँ आफ्नो चाहिँ ब्लड डोनेसन गर्ने गरेको छु र चाहिँ नि एक किसिमले स्वस्थ होइन, किनभने ब्लड हामीले चाहिँ टाइमली दिँदाखेरि मान्छे स्वस्थ हुन्छ भन्ने मेरो चाहिँ बुझाइ छ है। त्यस कारणले गर्दाखेरि ब्लड दिएर कोही पनि कमजोर हुँदैन। त्यस कारणले गर्दा ब्लड जसले दिन्छ त्यो किनभने शरीरमा मरेर जाने सेल हो त्यो होइन। त्यो हाम्रो मरेर जाने चाहिँ ब्लडलाई, सेललाई हामीले चाहिँ एउटा चाहिँ व्यक्तिलाई, अर्को व्यक्तिलाई चाहिँ जसलाई ब्लडको आवश्यकता छ, जसलाई रगतको आवश्यकता छ, जसले रगतको बिना चाहिँ ऊ चाहिँ जीवन चाहिँ उसले प्राप्त गर्न सक्दैन होइन, उहाँहरूले चाहिँ हामीले त्यो चाहिँ जीवन बचाउन सफल हुन्छौँ। त्यस कारणले गर्दाखेरि ब्लड दिइसकेपछि शरीरमा कुनै पनि चेन्जेसहरू आउँदैन होइन। हुनसक्ला कोही दुब्लो थियो ऊ मोटाएर अलिअलि मोटाउन सक्छ, तर चाहिँ मोटो मान्छे चाहिँ ब्लड दिएर दुब्लो आएको चाहिँ मैले अनुभव गरेको छैन। त्यस कारणले गर्दा ब्लड दिने भन्ने कुरो सामान्य रूपमा चाहिँ सोचिदिनु हुन म सबैलाई अपिल पनि गर्न चाहन्छु र यो चाहिँ सामान्य हिसाबले नै चल्छ। र मैले अघि पनि भने जसले एकचोटि ब्लड दिइसक्नुहुन्छ उहाँहरूले पटक पटक दिन चाहिँ तयार हुनुहुन्छ होइन। त्यस कारणले गर्दा ब्लड दिने कुरा चाहिँ जो शरीरमा हामीले रगत चाहिँ नि हामीले दान नगर्दा, रक्तदान नगर्दा पनि त्यो शरीरको चाहिँ सेलहरू मरेर जान्छ, हाम्रो ब्लडको सेलहरू मरेर जान्छ। त्यस कारणले गर्दा चाहिँ ब्लड चाहिँ नि दिनु उपयुक्त हुन्छ। म सबैलाई तपाईँहरूको मिडिया मार्फत अपिल पनि गर्न चाहन्छु। अब प्राउड त फिल हुन्छ जति बेला म ब्लड दिनलाई बेडमा बस्छु होइन। अब मैले ब्लड दिँदै गर्दा अहिले चाहिँ नि अब विज्ञानले अलिकति चमत्कार पनि गरेको छ। पहिला चाहिँ हामीले जुन होल ब्लड दिन्थ्यो त्यो होल ब्लडबाटै चाहिँ केही ब्लडहरू चाहिँ नि एउटा व्यक्तिको ब्लड एउटा व्यक्तिलाई मात्रै जान्थ्यो। अब अहिले चाहिँ विभिन्न खालको टेक्नोलोजीहरू आएको छ र एउटा ब्लडबाट त्यो चाहिँ सेपरेसन गरेर विभिन्न चाहिँ नि प्लाज्माहरू चाहिँ नि तयार हुन्छ र एउटा ब्लडबाट 3 जनासम्मलाई चाहिँ नि ब्लड दिन सक्ने भन्ने प्राविधिक कुराहरू जानकारीमा आएको छ होइन। त्यस कारणले गर्दा मैले ब्लड दिँदै गर्दा मलाई के फिलिङ हुन्छ भने मैले कसैको जीवन बचाइरहेको छु होइन, कसैको जीवन बाँच्ने चाहिँ अवसर प्राप्त भइरहेछ भनेपछि ब्लड दिनु भनेको चाहिँ एउटा मौकाको रूपमा होइन चाहिँ मैले चाहिँ लिने गरेको छु। त्यस कारण चाहिँ जहिले पनि म जति बेला चाहिँ ब्लड दिने मेरो समय हुन्छ अन टाइम जहाँ भेटिन्छ त्यही नै गएर मैले ब्लड दिन्छु र चाहिँ मैले त्यो ब्लड दिने कुरालाई जहिले पनि गौरवको रूपमा मैले लिएको छु र सबैलाई त्यो लिन पनि अनुरोध गर्न चाहन्छु। अब यो ब्लडको अभाव हुने दुई तिनवटा कारण छ होइन। एउटा कारण भनेको जुन डिमान्ड होइन चाहिँ नि जति डिमान्ड चाहिँ छ अहिले चाहिँ नि अब हस्पिटलहरूको कारणले गर्दा विभिन्न रोगहरूको कारणले गर्दा बिरामीहरूलाई जुन जुन तरिकाले ब्लडको आवश्यकता पर्छ त्यो डिमान्ड अनुसारको सप्लाई अहिले हामीले दिन सक्ने एउटा अवस्था छैन। र अर्को अवस्था भनेको ब्लड भनेको चाहिँ नि के छ भने त्यो चाहिँ हामीले धेरै समयसम्म टिका त्यो चाहिँ राख्न सक्दैनौँ होइन। त्यो चाहिँ निश्चित समयमा त्यसलाई चाहिँ डिस्प्याच गरिसक्नुपर्छ र त्यो डिस्प्याच गर्न सकेन भने त्यो ब्लड पनि हामीले दिएको ब्लड पनि ब्लड ब्याङ्कले चाहिँ फाल्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा पनि स्कार्सिटी चाहिँ रहिरहन सक्छ। र अर्को कुरो जति बेला यो चाहिँ नि हाम्रो चाहिँ के भन्छ ओकेजनहरू चल्छ नि, जस्तै दसैँ भयो, तिहार भयो, अब जस्तै पर्सि अब वर्ल्ड कप आउँदैछ होइन, क्रिकेटको वर्ल्ड कपहरू हुन्छ, चाहिँ फुटबलको वर्ल्ड कपहरू हुन्छ, त्यस्तो बेला चाहिँ मान्छेहरूले ब्लड दिन चाहिँ चाहँदैन होइन, किनभने अब सुतिया हुँदैन, रात रातभर चाहिँ यो चाहिँ अब जागा बसिरहेको हुन्छ। त्यस्तो अवस्थामा कामको चाहिँ प्रेसरको बेला पनि चाहिँ ब्लड मान्छेले दिन खोज्दैन। त्यस कारणले गर्दा त्यस्तो त्यस्तो बेलामा चाहिँ नि ब्लडको चाहिँ नि अलिकति बढी आवश्यकता र चाहिँ त्यति बेला चाहिँ नि स्कार्सिटी बजारमा चाहिँ नि अभाव चाहिँ नि रहन्छ। र अर्को कुरो मैले जोडिहालेँ यहाँ होइन, अब धेरै मान्छेलाई के छ भने मैले ब्लड दिएँ र त्यो ब्लड दिएपछि मैले पाउनुपर्छ भन्ने खालको चाहिँ नि एउटा मान्यता पनि छ, त्यो पनि गलत मान्यता हो। किन हामीले त ब्याङ्कमा चाहिँ नि पैसा लगेर सेभिङ गरे जस्तो होइन, हामीले त्यो दान गरे हो होइन, ब्लड दान गरेको हो। यहाँ कति चाहिँ के छ भने जनचेतनाको कमी कस्तो छ भने मैले ब्लड दिएँ, मलाई आवश्यक भएर मैले ब्लड पाएन भने किन दिने ब्लड भनेर नेक्स्ट टाइमदेखि चाहिँ ब्लड नदिएको अवस्था पनि मैले पाएको छु। त्यस कारणले गर्दा हामीले ब्लड चाहिँ नि डोनेसन गरेको हो, रक्तदान गरेको हो। त्यस कारणले गर्दा मैले रक्तदान गरेपछि मैले चाहिँ नि ब्लड ब्याङ्कबाट ब्लड पाउनै पर्छ भन्ने मान्यता चाहिँ नि हामी कसैले पनि राख्नुहुन्न, त्यसलाई चाहिँ नि त्याग्नुपर्छ। र चाहिँ नि हामीले कसै नै गरेर चाहिँ नि ब्लड ब्याङ्कले हामीलाई ब्लड उपलब्ध गराउँछ र भएन भने पनि हामीले सब्सटिट्युट कतै न कतैबाट चाहिँ म्यानेज गरिहाल्छौँ। त्यस कारणले गर्दा पैसा ब्याङ्कमा राखेको चेक काटेर पैसा ल्याए जस्तो चाहिँ नि त्यो फिलिङ्स चाहिँ नि मान्छेहरूमा छ, त्यो भाष्य चाहिँ नि छ, त्यसलाई चाहिँ हामीले निर्मूल गर्नुपर्छ होइन। त्यस कारणले गर्दा त्यो ढङ्गले पनि हामीले सोच्नु जरुरी हुन्छ जस्तो लाग्छ। अब मेन त अब अहिले के छ भने पहिला नेपाल सरकारले नेपाल रेडक्रस सोसाइटी अन्तर्गतको रक्त सञ्चार केन्द्रलाई मात्र त्यो सुविधा दिएको थियो, उसले मात्र अधिकार प्राप्त गर्थ्यो होइन। चाहिँ नि नेपाल रेडक्रससँग सम्बन्धित ब्लड ब्याङ्क जुन हाम्रो छ त्यो एउटै मात्र ब्लड ब्याङ्क र त्यही ब्लड ब्याङ्कको देशभरि चाहिँ हाम्रो छरिएको शाखाहरूबाट चाहिँ हामीले ब्लड कलेक्सन गर्ने भएको हुनाले जति डिमान्ड हुन्छ त्यो डिमान्ड चाहिँ नि रक्त सञ्चार केन्द्रले चाहिँ नि त्यसलाई सप्लाई दिन नसकेको अवस्था थियो। र अहिले चाहिँ नि त्यसको विकल्पको रूपमा होइन, त्यसलाई चाहिँ नि सहजीकरणको रूपमा लायन्स इन्टरनेसनल, हाम्रो लायन्स इन्टरनेसनलले पनि हाम्रो ग्रान्ट, इन्टरनेसनल ग्रान्ट मार्फत, एलसिआइपी ग्रान्ट मार्फत हामीले पनि टियुको चाहिँ नि परिसरभित्र, टियुको परिसरभित्र टियु लायन्स ब्लड चाहिँ नि ट्रान्सफ्युजन चाहिँ नि रिसर्च सेन्टर भनेर हामीले चाहिँ खोलेका छौँ। गत वर्षदेखि एउटा चाहिँ सेवामा हामी लागिसकेका छौँ र अहिले चाहिँ एउटा सहकार्यको रूपमा ब्लड ब्याङ्क सँगसँगै होइन, ब्लड ब्याङ्क भनेको नेपाल रेड क्रसकोले चलाएको ब्लड ब्याङ्क सँगसँगै अहिले लायन्सले पनि अहिले चाहिँ हामीले केही टेवाहरू पुर्याइरहेको अवस्था छ। हुन त त्यो पर्याप्त छैन, तर पनि हामी पनि अभियानमा चाहिँ छौँ र अहिले चाहिँ अरू हस्पिटलहरू पनि त्यो मान्यता दिएको अवस्था छ होइन। त्यो हिसाबले र अर्को कुरो चाहिँ नि अब नेपाल सरकारले जसरी चाहिँ जुन सेवा सुविधा चाहिँ नेपाल रेड क्रस सोसाइटीको रक्त सञ्चारलाई दिएको छ, त्यही सेवा सुविधा चाहिँ नि जुन चाहिँ नि दिनुपर्ने हो अरू संस्थाहरूलाई चाहिँ दिएको छैन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ के छ भने ब्लड प्याकेट किन्ने कुरादेखि लिएर त्यसको फ्रिजिङ गर्ने कुरादेखि लिएर त्यसको टेस्टका कुराहरू, विभिन्न टेस्टका कुराहरूदेखि लिएर त्यो चाहिँ अलिक एक्सपेन्सिभ पर्न आउँछ क्या। त्यस कारणले गर्दाखेरि पनि अलिकति के चाहिँ ब्लड ब्याङ्क चाहिँ धान्न नसक्ने अवस्थामा छ। त्यस कारणले गर्दा रेड क्रसले जुन सेवा सुविधा पाएको छ राज्यबाट, त्यो सेवा सुविधा चाहिँ अरू चाहिँ नि संस्थाहरूलाई पनि त्यो चाहिँ दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। त्यस कारणले गर्दा नेपाल सरकारको ध्यान आकर्षण पनि गर्न चाहन्छु र अहिले लायन्स पनि हामी चाहिँ ब्लड ब्याङ्क सञ्चालन गरेर जनताको सेवामा हामी अगाडि बढिसकेको छौँ। त्यस कारणले गर्दाखेरि अब जे सेवा सुविधा चाहिँ राज्यले चाहिँ नेपाल रेड क्रस सोसाइटीको रक्त सञ्चारलाई दिएको छ, त्यो सेवा सुविधा चाहिँ नि अब हामीले हाम्रो चाहिँ लायन्सले सञ्चालन गरेको ब्लड ब्याङ्कले पनि पाओस् भन्ने म चाहिँ यहाँ चाहिँ अपिल गर्न चाहन्छु। रगतको अभावले बिरामीले धेरै समस्या बेहोर्नुहुन्छ होइन। मलाई त लाग्छ हामी त के छ भने यही क्षेत्रमा छौँ, हामीलाई कसैले ब्लड माग्यो भने 10 पोइन्ट, 20 पोइन्ट, 25 पोइन्ट, 30 पोइन्ट भए पनि हामी सप्लाई दिन सक्छौँ होइन। तर एउटा समय यस्तो छ कि अब आफ्नो मान्छेहरूलाई हस्पिटलमा भर्ना गर्नुभएको छ र चाहिँ ब्लड माग्यो भने यति अत्तालिनुहुन्छ, किनभने त्यो चिज बाहिर बजारमा किन्न पनि पाउँदैन र उहाँहरूलाई त्यो आइडिया पनि छैन कि, आइडिया पनि छैन। त्यस कारणले गर्दाखेरि यति समस्यामा उहाँहरू परिराख्नु भएको छ नि होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के छ भने हामी चाहे त्यो लायनिजमका क्षेत्रमा हामी लागेका चाहिँ भोलिन्टियर्स होस्, चाहे रेड क्रसको भोलिन्टियर होस्, चाहे अन्य सेक्टरको भोलिन्टियर्स होस्, हामी चाहिँ अहोरात्र होइन, अहोरात्र चाहिँ हामीले ठाउँ ठाउँमा हामीले शिविरहरू राखिरहेका हुन्छौँ र शिविर नभए पनि हामीसँग चाहिँ त्यो रेकर्डहरू हुन्छ र त्यो रेकर्ड भएको कारणले गर्दाखेरि हामीले चाहिँ कसैबाट डिमान्ड हुने बित्तिकै, जस्तै मैले पनि आजै मात्रै पनि केही पोइन्टहरूको चाहिँ मैले सप्लाई दिइरहेको हुन्छु होइन। हर मान्छेले त्यो चाहिँ त्यो डिमान्ड भइरहेको हुन्छ र हामीले कतै न कतैबाट त्यसलाई चाहिँ पूर्ति गरिदिरहेको हुन्छौँ। त्यो च्यालेन्ज चाहिँ व्यापक छ होइन, चुनौती छ, तर पनि त्यो चुनौतीलाई अब चाहिँ हामीले अहिलेसम्म चाहिँ नि त्यसलाई अब सहजीकरण गरेका छौँ र चाहिँ नि धेरैलाई मृत्युबाट चाहिँ बचाएको छौँ ब्लडको कारणले गर्दा। अब त्यो नत्र त ब्लड बिना त त्यो जीवन बचाउन सक्ने सम्भावनै छैन नि त। त्यस कारणले गर्दा त्यो च्यालेन्जलाई चाहिँ नि अहिले यो स्वयंसेवी हिसाबले होइन, भोलिन्टियरको हिसाबले जति पनि मानवहरू लाग्नु भएको छ, अहम भूमिका खेलिरहनु भएको छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि अझै चाहिँ नि अब यो डोनरहरू चाहिँ।